mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। देशमा धेरै कुराको व्यथिति छ, धेरै कुराको अनुगमन र कानुनी व्यवस्था कमजोर बनिरहेको छ। त्यसैले त यहाँ गलत धन्दा गर्ने र गलत नियत भएकाहरूले ब्रह्मलुट गरिरहेका छन्। मुलुक एकातिर गरिब छ, त्यही माथि ती ब्रह्मलुट गर्नेहरूले नागरिकको सम्पत्ति र पैसामा रजाई गरिरहेका छन्। हिजो आज सबैभन्दा विश्वासिलो मानिएको अर्थात् कारोबारको पारदर्शी मानिने वित्तीय संस्थाहरूका सञ्चालकको कमाउ धन्दाले धेरैलाई रुवाएको छ। विभिन्न वित्तीय संस्थामा आम नागरिकले मेहनत गरेर राखेको दुई चार पैसा सङ्कलन गर्छन्, तर यहाँ लुट गर्नेहरूले त्यही नागरिकको पैसा कुम्ल्याउँछन् र फरार हुन्छन्, तर राज्य निरेही बनेर हेरिरहेको छ। पछिल्लो समय बैंक, फाइनेन्स तथा अन्य विभिन्न वित्तीय संस्थाका सञ्चालकहरू नागरिकको पैसा कुम्ल्याउन सक्रिय भएका छन्। थुप्रै त्यस्ता बैंक तथा वित्तीय संस्थाको सूची नेपाल प्रहरीमा पनि दर्ता भइसकेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पछिल्लो पटक आर्थिक अपराधका विभिन्न घटना अनुसन्धान गर्दै आइरहेको छ। त्यसमा पनि वित्तीय संस्थाको ठगी धन्दा यसरी उदाङ्गो बनाएको छ जसले समग्र आर्थिक क्षेत्रलाई भित्रभित्रै धुजा धुजा बनाएको संकेत देखाइरहेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आर्थिक अपराध सम्बन्धी थुप्रै घटनाको अनुसन्धान गरिसकेको छ। पछिल्लो समय यसले बैंक तथा वित्तीय संस्थाले गर्ने ठगीको वास्तविकता उदाङ्गो बनाएको छ। 2068 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गोर्खा विकास बैंकका 3 जनालाई 86 करोड 73 लाख ठगी गरेको अभियोगमा पक्राउ गर्यो। त्यसपछि सीआईबीले आर्थिक अपराधका घटनाको अनुसन्धानमा चासो देखाउन थाल्यो। विशेष गरेर राष्ट्र बैंकको अनुमतिमा विभिन्न वित्तीय संस्थाहरूको ठगी धन्दाको अनुसन्धान गरेको सीआईबीले धेरै त्यस्ता वित्तीय संस्थाका सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याइसकेको छ। सीआईबीले हालसम्म पक्राउ गरेको मध्ये क्यापिटल मर्चेन्ट एन्ड फाइनान्सका सञ्चालकहरू सबैभन्दा बढी ठगी गरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले उक्त फाइनान्सका 8 जनालाई पक्राउ गरी झण्डै 8 अर्ब बराबरको बिगो माग दावी गरेको छ। यस्तै H&B development बैंकका 10 जनाबाट 1 अर्ब भन्दा बढीको बिगो माग दावी गरेको छ।
हरेक घटनाहरू करोड भन्दा कममा चाहिँ छैनन् र अरबौं अरबमा भएका कुराहरू हेर्दाखेरि क्यापिटल मर्चेन्ट एन्ड फाइनेन्स त्यसको 8 अरब भन्दा पनि बढीको के भन्छ कुरामा बदमासी भएको छ, नोक्सानी भएको छ र त्यसलाई गलत तरिकाले त्यसमा काम भएको छ, जुन नियम अनुसार हुनुपर्ने कार्यहरू थियो त्यो भएको थिएन। अहिलेसम्मको देखिएकोमा सबभन्दा ठुलो अमाउन्ट देखिएको चाहिँ त्यही हो। त्यसपछि एचएनबी को उदाहरण यहाँले सुनिसक्नु भएको छ, मैले दोहोऱ्याइराख्नु पर्दैन। अब त्यसमा कतिसम्म बदमासी भयो, कतिसम्म हुन नसक्ने कुराहरूलाई समेत त्यसमा अगाडि लगियो र दिन नपर्ने कुराहरू गुड फर पेमेन्टको चेकहरू दियो, त्यो पेमेन्टको चेकको आधारमा अन्य ठाउँबाट त्यसबाट ऋण लियो। अब यी सबै कुराहरू जुन कुरा रेगुलेसनमा हुन सक्दैनन्, जुन कुरा नियमको हिसाबले गर्ने हो भने त्यो हुन सक्दैन, त्यो कुरालाई जानाजानी रूपले थाहा भइकन बदमासी भयो, यसको त अब के कुरा गरौँ र।
त्यसो त नेपाल सेयर मार्केटका 3 जना सञ्चालकले पनि 5 अर्ब 79 करोड ठगी गरेको सीआईबीको तथ्याङ्कमा छ। जनरल फाइनान्सका 2 जनालाई पक्राउ गरी 13 करोड 99 लाख बराबरको बिगो माग दावी सीआईबीले गरेको छ। नेपाल विकास बैंकका 1 जनाले 36 करोड ठगी गरेको छन् भने क्रिस्टल फाइनान्सका पनि एकजना प्रहरीको फन्दामा परेका छन्। तिनले पनि करिब 44 करोड बराबरको ठगी गरेको अभियोग सीआईबीको छ। सम्झना फाइनान्सका दुईजनाबाट 6 करोड, प्रोग्रेसिभ फाइनान्सबाट 7 करोड रुपैयाँ हिनामिना गरेको अभियोगमा पनि एकजना पक्राउ गरेर कारवाही अगाडि बढाएको छ। युनाइटेड विकास बैंकका दुईजनालाई पनि 9 करोड 24 लाख, श्रीलंका मर्चेन्ट एन्ड फाइनान्सका तीनजनाबाट 26 करोड 85 लाख बिगो माग दावी सीआईबीले गरेको छ। हिमालय फाइनान्स लिमिटेडका तीनजना 53 करोड हिनामिना गरेको अभियोगमा प्रहरीको पक्राउमा परेका छन्। त्यसो त सिद्धार्थ डेभलपमेन्ट बैंकका 5 जना पनि 17 करोड 14 लाख बराबरको अभियोगबाट उम्कन सकेनन्। यो सूचीमा करिब 45 जना परेका छन् भने यिनीहरूबाट करिब 17 अर्ब बराबरको मागदावी गरेको सीआईबीका निर्देशक प्रकाश अर्याल बताउँछन्।
2068 सालमा सबभन्दा पहिलो केस सीआईबीले गोर्खा डेभलपमेन्ट ब्याङ्ककोबाट सुरु गर्यो। गोर्खा डेभलपमेन्ट ब्याङ्कको भएको ब्याङ्किङ कसुरको अनुसन्धान पश्चात अहिले आएर आउँदासम्म 14वटा विभिन्न ब्याङ्कको केसहरूको अनुसन्धान गरेको छ र अनुसन्धान गरेर अहिले अदालतमा बुझाएको छ। अब यो बीचको अवधिमा 68 सालको सुरुवातदेखि अहिले 70 सालको सुरुवातसम्ममा जम्मा 14वटा केसहरू सीआईबीले अनुसन्धान गरेर अदालतमा पुर्याएको छ। सङ्ख्याको हिसाबले पनि यो सङ्ख्या निकै बढी नै भइसकेका पनि छ र अमाउन्टको हिसाबले हेर्ने हो भने अहिलेसम्म यो ब्याङ्किङ कसुर क्षेत्रमा 17 अरबभन्दा बढीको अमाउन्टमा मागदाबी, बिगो मागदाबी समेत भएको छ।
स्थापनाको सुरुवातदेखि नै वित्तीय संस्थाहरूको ठगी धन्दाको अनुसन्धान गर्दै आएको सीआईबीले अनुसन्धानको क्रममा बैंक तथा वित्तीय संस्थाको ठगी गर्ने कायदा पनि पत्ता लगायो। पछिल्लो समय बजारमा च्याउसरी बैंक तथा वित्तीय संस्थाहरू खुलेका छन्। केही व्यक्तिहरू मिल्छन्, उनीहरू केही रकम संकलन गरेर कुनै बैंक तथा वित्तीय संस्था खोल्छन् र पछि सर्वसाधारणको लागि सेयर खोल्छन्। नागरिकहरू बैंकमा सेयर किन्न हतारिन्छन्। त्यही सेयरबाट संकलन भएको रकम बैंकका सञ्चालकले आफन्तलाई लगानी गर्छन् र संस्थालाई घाटामा देखाउँछन्। बस यही हो यिनको ठगीको कायदा।
10 जना मिलेर भन्नुहोस् 10-10 करोड, 1-1 करोड राखेर 10 करोडको हिसाबले इस्टाब्लिस गरे। अमाउन्टको सङ्ख्या त 10 करोड नहोला, अलिक बढी होला, मैले उदाहरणलाई सजिलो गरी सम्झाउनलाई मात्रै। त्यसदेखि बाँकी जति पनि अरू सम्पत्ति छ आइपिओबाट जारी भयो, केही समय कार्यरत रहे, त्यसपछि मुनाफा देखाएर आइपिओ जारी गर्ने अवस्था भयो, सेयर निष्कासन भयो, सबै नागरिकहरूले अप्लाई गर्न सक्ने अवस्थामा धेरैजनालाई डिस्ट्रिब्युट गरियो। तर मेजर सेयर चाहिँ कसकोमा रह्यो त? जसले स्टार्ट गरेका थिए तिनीहरू मिलेर यो सबै सम्पत्ति सेयरबाट प्राप्त भएको उनीहरूकोले लगानी गरेको भन्दा सयौं गुणा सम्पत्ति आफ्नै जस्तो गरेर आफै हिसाबले सञ्चालक बनेर आफै त्यसमा रहेर आफ्नै इन्फ्लुएन्समा पार्ने हिसाबले कर्मचारीहरू नियुक्ति गरेर ती नियुक्त भएका कर्मचारीहरूबाट अनाधिकृत रूपमा अथवा गलत तरिकाले लोन लिने अवस्थाको सुरुवात भएर यो समस्या बढ्दै गएर यो अवस्थासम्म आइपुग्यो।
एउटा बैंकले केही प्रक्रिया पूरा गरेपछि मात्रै ऋण दिनुपर्ने नियम छ, तर ठगी गर्ने नियत राखेका बैंकका सञ्चालकहरूले त्यसको कुनै प्रवाह गर्दैनन्, किनकि तिनै सञ्चालकहरू आफ्नो कुनै अर्को संस्था खडा गर्छन् र त्यसैको नाममा ऋण दिन्छन्। ऋणको लागि राखिने धितोको बढी मूल्याङ्कन गरेर नागरिकको पैसा आफ्नो बनाउने यिनीहरूको ठगीको अर्को कायदा हो।
ऋण दिने एउटा प्रक्रिया हुन्छ, तर त्यो ऋणलाई त्यो प्रक्रियाभन्दा नागेर दिन सकिँदैन, रागेर दिन पनि हुँदैन। त्यो प्रक्रिया, ऋण दिने प्रक्रियालाई आफ्नै अन्य कम्पनी खडा गरेर सञ्चालकहरूले अथवा सीईओहरूले आफ्नै कम्पनी खडा गरेर त्यो कम्पनीको नाममा ऋण दिने र त्यो कम्पनीलाई जुन किसिमले त्यसको सेक्युरिटिज लिनुपर्ने हो, त्यसको सेक्युरिटिज लिनुपर्ने सेक्युरिटिजहरू पनि नलिने, उपयुक्त अमाउन्टमा नलिने, लिएका सेक्युरिटिजहरूको एकदम अत्यधिक मूल्याङ्कन गरेर त्यसको आधारमा ऋण दिने जुन किसिमको प्रक्रिया भयो त्यसले समस्या पारेको हो।
यी त सीआईबीको पक्राउ सूचीमा परेका अभियुक्तहरू मात्रै हुन्। अरू थुप्रै अभियुक्तहरू फरार छन् जसले नागरिकको करोडौं कुम्ल्याएर गएका छन्।
यहाँ बैंकिङ क्षेत्र सुरक्षित छैन, यहाँ अरू कुनै वित्तीय संस्थामा लगानी गरिएको पैसा पनि सुरक्षित बन्दैन भने अरू के को आशा गर्न सकिन्छ र? प्रहरीको केही सतर्कताले केही त्यस्ता गलत नियत बोकेका मान्छेहरू त पक्राउ परे, तर यहाँको कानुन आफै फितलो छ, त्यसैले ती धन्दा चलाउनेहरू किन डराउँथे र? प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेका बाहेक थुप्रै त्यस्ता व्यक्तिहरू बजारमा छन् जसले नागरिकको पैसा खाइरहेका छन्, तर त्यो बाहिर आउन सकेको छैन। आखिर वित्तीय संस्थाहरूका सञ्चालकहरूले नागरिकको पैसा कसरी कुम्ल्याउँछन्, एउटा स्पष्ट उदाहरण प्रस्तुत गर्नेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। आज हामी तपाईले नै जम्मा गरेको पैसा कुम्ल्याउने वित्तीय संस्थाको गलत नियतको बारेमा बताइरहेका छौं र त्यसका केही अभियुक्तलाई पनि तपाई सामु प्रस्तुत गरिरहेका छौं। वित्तीय संस्था एउटा त्यस्तो संस्था हो जसमा गरिएको कारोबार पारदर्शी र वैज्ञानिक अर्थात् भनौं कानुनी मान्यता प्राप्त मानिन्छ। हिजो आज नेपालको वित्तीय संस्था ठिक त्यसको विपरीत जस्तो देखिएको छ। यदि राज्यले कसैको आम्दानीको स्रोत खोज्छ र त्यसले कतै पैसा जम्मा गरेको छ कि भनेर अनुसन्धान गर्यो भने त्यो प्राप्त गर्ने एक मात्र आधिकारिक संस्था तिनै बैंक तथा वित्तीय संस्थाहरू नै हो। किनकि गलत धन्दाबाट कमाइएको पैसा पनि तिनै वित्तीय संस्थामा राखिएको हुन सक्छ भन्दै विभिन्न सरकारवाला निकायले पटक पटक थुप्रै चर्चित व्यक्तिहरूको खाता समेत बन्द गराएको उदाहरण प्रशस्तै छन् यहाँ। तर तिनै वित्तीय संस्थाका सञ्चालकहरू नै ती नागरिकको पैसा लुट्न सक्रिय भएको कारणले गर्दाखेरि यहाँका धेरै संस्थाहरू असुरक्षित र अपत्यारिला बन्दै गएका छन्।
यो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले विशेष गरेर ठूला आपराधिक घटना अनुसन्धान गर्ने जिम्मेवारी पाएको छ। थुप्रै घटनाको अनुसन्धान गरिसकेको सीआईबीले नेपालका विभिन्न वित्तीय संस्थाहरूको गलत कर्तुतको पनि अनुसन्धान गर्ने जिम्मेवारी पायो। त्यसपछि सुरु भयो सीआईबीको अपरेसन। सीआईबीले 2068 सालमा पहिलो पटक गोर्खा विकास बैंकमाथि अनुसन्धान गर्यो। अनुसन्धानको क्रममा गोर्खा विकास बैंकका कार्यकारी अध्यक्ष डम्बर बहादुर तामाङ पक्राउ परे। सीआईबीको अनुसन्धानमा उनले करिब 69 करोड 70 लाख हिनामिना गरेको देखियो। त्यसपछि लगातार वित्तीय संस्थाहरूको गलत नियतको अनुसन्धानमा सक्रिय सीआईबी यसको जटिल रूप देख्दा आफै चकित परेको छ।
नागरिकका निक्षेपहरूलाई, नागरिकका सेयरबाट प्राप्त भएको सम्पत्ति र नागरिकका निक्षेपहरूलाई आफ्नो पकेटको गोजी, आफ्नो गोजीको आफ्नो पकेटको पैसा सर व्यवस्थापूर्वक तरिकाले, हुन त पकेटको पैसालाई पनि मान्छेले त्यति व्यवस्थापूर्वक तरिकाले गर्दैन, यो त टोटल व्यवस्था गरेर जुन किसिमले बदमासी गरियो त्यसको लेखाजोखा गर्ने हो भने त मलाई लाग्छ धेरै ठुलो रूप आउँछ। अत्यन्त समस्यामा भएका यी 14वटा ब्याङ्कहरू मैले जुन अघि भने, यी 14वटा ब्याङ्कहरूमा अत्यन्त समस्या भएका केसहरू मात्रै हुन्। अझ हरेक समस्यालाई डिटेलमा हेर्दै जाने हो भने जुन कुरा भविष्यमा आउला अझ त्योभन्दा ठुलो रूप चाहिँ निक्लिन्छ।
सीआईबीले पक्राउ गरेको सूचीमा प्रायजसो बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरू छन्। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरू सर्वसाधारणको पैसा यसरी सिद्ध्याउँछन् मानौ त्यो उनीहरूको गोजीको पैसा हो।
कतिपय बैंक सञ्चालक तथा त्यसका अधिकृतको नियत नै ठगी गर्ने रहेको देखिएको प्रहरीको अनुसन्धानबाट देखिएको छ।
यसका सञ्चालकहरू पनि त्यसमा ती निर्णयमा सहभागी भएका छन्, जसको नियत यो ऋण ब्याङ्कले प्राप्त गर्ने होइन, ब्याङ्कले डुबाउने हो भन्ने किसिमको छ भने त्यसका सञ्चालक समितिका व्यक्तिहरू जसको त्यसमा निर्णयमा हस्ताक्षर छ, त्यसदेखि बाहेक ब्याङ्कका सीईओहरू जो यसमा सहभागी छन्, त्यसै गरी यो इभ्यालुएसनमा गर्ने त्यो जुन सेक्युरिटी छ, जुन कोलाटरल छ, त्यो कोलाटरललाई हाई इभ्यालुएसन गरेर, अत्यन्त हाई इभ्यालुएसन गरेर त्यसको मूल्यभन्दा धेरै माथिल्लो लेभलमा इभ्यालुएसन गरेर ऋण प्रवाह गर्न मद्दत गर्ने इभ्यालुएटरहरू छन्। त्यसै गरी ब्याङ्कमा कार्यरत कर्मचारीहरू, लोन अधिकृतहरू, यी व्यक्तिहरू विरुद्ध हामीले मुद्दा चलाएको छौँ अनुसन्धान गरेर।
तर तिनको धन्दा ग्राहकलाई सेवा दिएर व्यवसाय गर्नुभन्दा ठगी गर्ने नियत रहेको देखिएको छ। सीआईबीको पक्राउ सूचीमा रहेका बैंक तथा वित्तीय संस्था मध्ये क्यापिटल मर्चेन्ट एन्ड फाइनान्सले सबैभन्दा बढी रकम ठगी गरेको छ। त्यसका विभिन्न व्यक्तिले करिब 8 अर्ब रकम झ्वाम पारेको तथ्याङ्क सीआईबीमा छ। यस्तो ठगीमा संलग्न रहेको अभियोगमा पक्राउ परेका केही बैंकका सञ्चालकहरू आफै सम्पन्न छन्, तर पैसाको लोभका कारण उनीहरूले नागरिकको पैसा कुम्ल्याएका छन्। त्यसो त केही सञ्चालकहरूको सुरुको आर्थिक हैसियत कमजोर थियो, तर जब तिनीहरू बैंक तथा विभिन्न वित्तीय संस्थाको सञ्चालक बने तब एकाएक अरबपति बने।
चाहे त्यो ब्याङ्कका सञ्चालक हुन् अथवा चाहे ब्याङ्कका सीईओ हुन्, यिनीहरूको प्राइम उद्देश्य त ब्याङ्कका सेयर होल्डर छन् भने त्यो ब्याङ्कका सेयर होल्डरको सम्पत्तिलाई बढाउने हो, किनभने ब्याङ्कका सेयर होल्डर आफै ब्याङ्कको सम्पत्ति बढाउनेमा कार्य गर्न सक्दैनन्। त्यसैले यी ब्याङ्कका सञ्चालक पनि ती सबै सेयर होल्डरका प्रतिनिधि एजेन्ट हुन् र यसका सञ्चालक, यसमा कार्यरत कर्मचारीहरू पनि त्यसैकै यी सेयर होल्डरकै यी एजेन्ट हुन्। यी सेयर होल्डरका एजेन्टहरूले सेयर होल्डरको बेनिफिटको भन्दा सेयर होल्डरलाई घात गर्ने काम गर्छन्। विविध ब्याकग्राउन्डका मान्छेहरू छन्, कोही अत्यन्त सम्पन्न हुँदाहुँदै पनि यो क्षेत्रमा बदमासी गर्ने नियतले छिर्या छन्, कोही कसैको आर्थिक अवस्था सामान्य अवस्थाका आर्थिक अवस्थाका मान्छेहरू यस ब्याङ्कमा छिरेर आफ्नो हैसियतलाई अत्यन्त ठुलो बनाएर धेरै चलखेल र इन्फ्लुएन्स गर्ने अवस्थामा पुगेका छन्।
यहाँ अनुगमन गर्ने निकाय पनि फितलो बनिरहेको छ। विशेष गरेर यस्ता बैंक तथा वित्तीय संस्थाहरू खोल्ने अनुमति दिने राष्ट्र बैंकले समयमा अनुगमन गर्न नसकेको कारण यस्ता ठगीका घटनाहरू बढिरहेका छन्। आम नागरिक ठगिएको घटना लगातार बाहिर आउन थालेपछि अहिले राष्ट्र बैंक केही सक्रिय भएको छ। यस्ता ठगीका घटनाले नागरिकलाई मात्र रित्तो बनाउँदैन, यो मुलुकको आर्थिक क्षेत्रको एउटा जटिल भाइरस पनि हो। त्यसैले सीआईबीका निर्देशक प्रकाश अर्याल पनि नियमन निकाय बलियो हुनुपर्ने बताउँछन्।
सजायको हिसाबले हेर्ने हो भने ब्याङ्किङ कसुरमा जतिसुकै बिगो भए पनि 5 वर्षसम्मको कैदको अवस्था छ हाइएस्ट सजायको अवस्था भन्दाखेरि। यो अवस्थाले मान्छेलाई कतिको निरुत्साहन गरेको छ, दुरुत्साहन गरेको छ, दुरुत्साहित गरेको छ। अब हामीमा हेर्दाखेरि हाम्रो ब्याङ्किङ फ्रडमा जो डाइरेक्ट इन्टेन्सनली फ्रड गरेको छ, जानी बुझिकन ब्याङ्कलाई डुबाएको छ, त्यसमा कति सजाय हुन सक्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई मलाई लाग्छ रिभ्यू गर्नु जरुरी छ र यी इन्स्ट्रुमेन्टहरू पनि एउटा ठाउँमा रहे, एउटा लेभलमा रहन सके भने त्यसले पनि दुरुत्साहन गर्छ। नियमनकारी संस्थाको हिसाबले जुन किसिमले राष्ट्र ब्याङ्कले आफ्ना रेगुलेसनहरूलाई कडाइका रूपमा प्रस्तुत गर्दै गएको छ र त्यो नियमहरूलाई चेन्ज पनि गर्दै गएको छ, कडा नियमहरू ल्याउँदै गएको छ, यसले मलाई लाग्छ केही हदसम्म सुधार ल्याएको छ।
त्यसो त नागरिकको पनि कमजोरी छ उत्तिकै। कुनै बैंक तथा वित्तीय संस्थाहरूको बारे जानकारी नलिई कारोबार गर्छन्। तिनका सञ्चालकहरू कस्ता छन्, बैंकको अवस्था कस्तो छ भन्ने जानकारी नलिकन लगानी गर्नुको परिणाम पनि हो भन्छन् सीआईबी प्रमुख।
एउटा पाटो सेयर होल्डरको पनि के छैन भने म कस्तो ब्याङ्कमा मैले सेयर किन्ने भन्ने कुराको र यसमा कसले सञ्चालन गरिरहेछ भन्ने त्यो जागरुक छैनन्। अर्को पाटो, हामी कुनै ब्याङ्कमा डिपोजिट गर्दैछौँ भने कस्तो ब्याङ्कमा डिपोजिट गर्दैछौँ, कतिको रिलायबल हो यो भन्ने पाटोमा पनि हामीले ख्याल गर्दैनौँ। केवल इन्ट्रेस्ट रेटको अलिकति पनि फरक पर्न बित्तिकै हामी दौडेर त्यो ब्याङ्कमा जाने र त्यो ब्याङ्कमा जाँदाखेरि यसको मेरो निक्षेप सुरक्षित हुन्छ कि हुन्न भन्ने कुरा पनि नसोच्ने प्रवृत्तिमा अलिकति परिवर्तन ल्याउनु पर्छ र कस्तो किसिमले ब्याङ्क सञ्चालन भइरहेछ भन्ने कुरामा सजग हुनुपर्छ।
सीआईबीको सक्रियताले केही व्यक्तिहरू पक्राउ परेका छन्, तर अझ थुप्रै संस्थाहरू छन् जसले नागरिकको पैसामा खेलिरहेका छन्। जब यस्ता वित्तीय संस्थाहरूको अनुगमन गर्ने निकाय सक्रिय हुँदैन, तब वित्तीय संस्थाहरूबाट नागरिक ठगिने क्रम रोकिने छैन।
यहाँ वित्तीय संस्थाका सञ्चालकहरू र त्यसका आधिकारिक व्यक्ति भनिएकाहरू नै गलत काममा सक्रिय भइरहेका छन्। राज्यका अनुगमन गर्ने निकाय फितलो बनिरहेको छ। जबसम्म राज्यले सही समयमा अनुगमन गर्न सक्दैन तबसम्म यस्ता गलत नियत राख्नेहरूको दिन मौलाइरहनेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।